दर्शकबिन, पर्यटकको सम्भावना नै सम्भावना भएको मुलुकभित्र पर्दछ। हामीले हाम्रो देशमा भएको पर्यटकीय गन्तव्य तथा पर्यटन सम्बन्धी टेलिभिजन कार्यक्रम उत्पादन तथा प्रसारण गर्नु हाम्रो जिम्मेवारी हो। आजबाट एबी न्युज खबरमा गन्तव्य नेपाल कार्यक्रम लिएर आएका छौँ। एबी न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा माया पाण्डेको नमस्कार। दर्शकबिन, सन् 1999मा स्थापना भएको अर्थ बाउन्ड एक्सपिडिसनले हालसम्म 12,000 विदेशीहरूलाई देशको हिमाल पहाड गाउँ बस्तीहरूमा अवलोकन भ्रमण गराइसकेको छ। एक रिपोर्ट।
नेपाल हिमाल पहाड तराई मिलेर बनेको सुन्दर साझा फुलबारी हो। त्यसै कारणले गर्दा विश्व सामु पर्यटनको सम्भावना नै सम्भावना बोकेको मुलुक मध्ये पर्दछ नेपाल। नेपालमा ठूला कल कारखाना उद्योग नभएको अवस्थामा विदेशी मुद्रा आर्जन गर्न एकमात्र माध्यम बनेको छ पर्यटन उद्योग। ढुङ्गा ढुङ्गामा ईश्वरको बास हुन्छ भने झैँ नेपालको हरेक गाउँ बस्तीहरूमा पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। यसै सम्भावनालाई साकार बनाउने र नेपालमा नै केही गर्नुपर्छ भन्ने सकारात्मक सोचका साथ 1999मा स्थापना गरेको कम्पनी हो अर्थबाउन्ड एक्सपिडिसन।
अब यस्तो छ, टुरिज्ममा चाहिँ म 1994बाट सुरु गरेको एज अ होटल रिसेप्सनिस्ट होइन। अनि 95मा गरेँ, 96 97तिर चाहिँ मलाई अलिअलि, 96तिर विशेष गरी चाहिँ मलाई अलिअलि टेलिभिजनतिर पनि काम गर्ने झोँक चल्यो, भूत चढ्यो। त्यसपछि टेलिभिजनतिर पनि अलिअलि गरेँ, रेडियोतिर पनि गरेँ, नाटकहरू त्योहरू गरेँ। अनि त्यसपछि 1996को फेब्रुअरीबाट चाहिँ मैले पार्टिकुलरली ट्रेकिङ गर्न थालेको। ट्रेकिङ गर्न थालेको पनि के भने मेरो चाहिँ गाउँ दार्खा, धादिङको दार्खा भन्ने गाउँमा जन्मेको म, त्यहाँबाट चाहिँ हरेक दिन गणेश हिमाल देखिन्थ्यो बिहान बेलुका सनराइज सनसेटमा। अनि त्यो माउन्टेनले चाहिँ मलाई एकदम मोहित बनाइरह्यो। अनि त्यो रुटमा प्रशस्त मान्छेहरू चाहिँ ट्रेकिङ गर्न, एक्सपिडिसन क्लाइम्बिङ गर्न जाने हुनाले त्यो गाइडहरू, त्यो टुरिस्टहरूको मुभमेन्टले मलाई चाहिँ निकै आकर्षित गरे हुनाले कहिले चाहिँ म ट्रेकिङ गाइड हुन पाएँ, टुर गाइड हुन पाएँ, यसरी अङ्ग्रेजी बोल्न पाएँ भन्ने एउटा किसिमको भूत चाहिँ मेरो दिमागको पछाडिपट्टि कहीँ बसिरहेको रहेछ। त्यसैले काम गरेर होला अनि मैले चाहिँ 1996को फेब्रुअरीबाट चाहिँ ट्रेकिङ गर्नु पऱ्यो भनेर मैले ट्रेकिङ सुरु गरेँ। अनि ट्रेकिङ गरेँ 96, 97, 98सम्म मैले ट्रेकिङ गरेँ, 99मा पनि गरेँ। त्यसपछि 99को सेप्टेम्बरमा चाहिँ अलिकति नेपाली कोही विदेशी साथीहरू पनि को समयको सहयोगमा यो अर्थबाउन्ड एक्सपिडिसन्स भन्ने नाम लोगो डिजाइन गर्नलाई पनि विदेशी स्वदेशी सबैको हात पनि छ यो अर्थबाउन्ड एक्सपिडिसन्सको लोगो सोगो डिजाइन गर्नलाई पनि होइन। अनि त्यसपछि चाहिँ त्यसो गरेर चाहिँ 1999मा हामीले सुरु गऱ्यौँ।
कलाकारितामा केही गर्ने हुटहुटी बोकेर राजधानी छिरेका सिमखडा कलाकारितासँग पर्यटन व्यवसायमा लाग्नुभयो। धेरै पर्यटन व्यवसायीको भिडमा अर्थबाउन्ड एक्सपिडिसनलाई सबैको व्यावसायिक कम्पनीको रूपमा स्थापित गराउन ठूलो सङ्घर्ष गर्नुभयो।
नेपालमा चाहिँ फेरि त्यो त्यति राइट टाइम चाहिँ थिएन। मैले चाहिँ कलिलै उमेरमा आँट गरेर कम्पनी त खोलेँ, तर त्यति सजिलो टाइम थिएन क्या, किनभने यो माओइस्ट इन्सर्जेन्सी भन्छ नि, यो चाहिँ सशस्त्र जनयुद्ध भनौँ न, त्यो पनि पिकमा थियो। त्यसपछि 2000मा हामीले अलिकति मान्छेहरू अप्पर मुस्ताङतिर लग्यौँ, कैलाशतिर लग्यौँ। त्यही वर्ष हो क्यारे, हो कि 2001मा हो, राजदरबार घटना घट्यो, रोयल मासाकर भयो। त्यसपछि टुरिज्म अलिक डाउनै हुन थालेको थियो, माओइस्ट इन्सर्जेन्सी पिकमै पुगिरहेको थियो। अनि त्यसपछि 2003मा फेरि इन्डियन एयरलाइन्सको चाहिँ प्लेन काठमाडौँबाट हाइज्याक भयो। अनि त्यही वर्ष फेरि ऋतिक रोशनले चाहिँ नेपाल मन पर्दैन के के भन्यो। त्यसपछि ऋतिक रोशन काण्ड, यदि त्यो इन्डियन टुरिस्टहरूलाई कुट्ने सुट्ने अथवा त्यो दङ्ग्याउने कामहरू भयो हाम्रो मान्छेहरूबाट। अनि त्यो सबैले गर्दा नेपालको रिपुटेसन चाहिँ अलिकति ब्याड रिपुटेसन भइरहेको थियो क्या होइन, टुरिज्म चाहिँ अलिक डाउन भइरहेको थियो। त्यसको कारणले गर्दाखेरि मेरो साथीहरू, पार्टनरहरू जसले सँगै बिजनेसहरू सुरु गरे तिनीहरू पनि आत्तिए, कोही नर्वे पढ्न गए, कोही अमेरिका पढ्न गए, अन्त लाखापाखा लागे भनौँ न, म चाहिँ यसैमा हुन्छ भनेर लागिरहेँ।
सकारात्मक सोचको साथै पर्यटनमा पनि नयाँ आयामहरू खोज्न अर्थबाउन्ड निरन्तर लागि पर्यो।
अर्थबाउन्डमै हुन्छ, यसैमा भविष्य देखेर लागिरहेँ। मलाई पनि विदेश जाने प्रशस्त अवसरहरू नआएको होइन। कतिले उहीँ विदेशमै जाउँ, काम गरौँ, कतिले त चाहिँ विदेशमै बिहे गराउँदै बसौँ पनि भने, कतिले हामी बिजनेस सुरु गरिदिन्छौँ, बिजनेस विदेशमा त्यहाँ आउसम्म पनि भने। तर मलाई चाहिँ फेरि नेपाल यति धेरै चाहिँ ट्रेकिङ गर्दाखेरि चाहिँ सबै माउन्टेनको बेस क्याम्पहरू, सबै एरियाहरू, नेपालको छटा, नेपालको चाहिँ ब्युटीले यति मोहित बनायो कि मलाई चाहिँ मेरो देश छोडेर अन्त जान्छु, अन्त गर्छु जस्तो मलाई लागेन।
नेपालमा दुई सिजन मात्र ट्रेकिङ व्यवसाय हुने भएकोले अर्थबाउन्डले अल सिजन पर्यटन व्यवसाय सञ्चालन गर्नलाई संस्कृति, योग लगायत नयाँ आयामको खोजी गर्यो।
आजको दिनमा मैले 6वटा डिफ्रेन्ट बिजनेसहरू ह्यान्डल गर्छु नेपालमा। त्यो पार्टनरसिपमा 6वटा डिफ्रेन्ट बिजनेसहरू गर्छु। मोस्टली टुरिज्ममै हो, होटल, राफ्टिङ, होइन, योगा रिजोर्ट, अनि त्यसपछि रेस्टुरेन्ट, ट्राभल एजेन्सी गरेर। र हामीले यो 6वटा भेन्चरहरू थ्रु चाहिँ 178जनालाई हामीले प्रत्यक्ष रोजगारी दिन्छौँ। त्यो भने चाहिँ 500-700 मान्छेको फ्यामिलीलाई, मान्छेलाई सहयोग गर्नु हो क्या, किनभने नेपालमा त एउटा मान्छेले 4-5 जना मान्छे पालिरहेको हुन्छ।
अर्थबाउन्डले नेपालको कुना काप्चाहरूमा विश्वका पर्यटकहरूलाई अवलोकन भ्रमण गराइसकेको छ। अर्थबाउन्ड स्थापना गर्दा नेपालमा 10 वर्षीय जनयुद्ध सुरु भएको अवस्था थियो। बिस्तारै जनयुद्धको अन्त्य भए पश्चात नेपाली पर्यटन क्षेत्र राम्रोसँग अगाडि बढेको बताउनुहुन्छ अर्थबाउन्डका सञ्चालक राजन सिमखडा।
2006मा जब तपाईँको चाहिँ विस्तृत शान्ति सम्झौता भयो, एसपिए 7 पार्टी एलायन्स भनौँ न, सातवटा राजनीतिक पार्टीहरू र माओवादी बिचमा जब विस्तृत शान्ति सम्झौता भयो, त्यसपछि चाहिँ नेपालको टुरिज्ममा थोरै आशाका किरणहरू देखा परे। इन the sense that विश्वमै चाहिँ अब शान्ति भयो, नेपालमा झगडा हुन छोड्यो, यताउति भनेर चाहिँ त्यो किसिमको सन्देश गयो।
राम्रोसँग अगाडि बढ्दै गरेको पर्यटन क्षेत्र 2072 सालमा गएको विनाशकारी भूकम्पले नराम्रो क्षति बेहोर्नु पर्यो। ऐतिहासिक सांस्कृतिक सम्पदाहरू ढले, जसले गर्दा विदेशी पर्यटक आउन सकेनन्। भूकम्प पश्चात बिस्तारै अगाडि बढ्दै गएको हाम्रो पर्यटन क्षेत्रलाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष मनाई विश्वव्यापी प्रवर्धन गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको बेलामा विश्वव्यापी कोरोना भाइरस फैलियो, जसले गर्दा विश्व बजार नै ठप्प भयो।
अनि त्यो हिसाबले चाहिँ ग्रो हुँदै गयो। अब 2014सम्म राम्रै ग्रोथ भइरहेको थियो, नेपालको होल एज अ होल टुरिज्मै राम्रो ग्रोथ भइरहेको थियो। 15मा हाम्रो चाहिँ भूकम्प आयो, त्यसले अलिकति डाउन गर्यो। त्यसपछि 16 र 17मा त्यही भूकम्पकै धक्काबाट अलिअलि पिकअप गर्दै थियो। 18-19तिरसम्म राम्रो हुँदै थियो। 19तिरसम्म त हाम्रो टुरिस्ट झन्डै अराउन्ड 10 लाख पुग्न लागिसकेको थियो। त्यही बिचमा हामीले नै अलिअलि भेटाएको, हाम्रो पनि राम्रै नम्बरहरूको टुरिस्ट चल्यो। फेरि 2020को अर्लीमा त हामी भिजिट नेपाल 2020 मनाउने सङ्घारमा पनि थियौँ। त्यही बिचमा यो चाहिँ कोभिड भन्ने पेन्डेमिक वर्ल्ड वाइड नै आइहाल्यो, विशेष गरी चाइनामा सुरु भयो, त्यसपछि वर्ल्ड वाइड आयो, त्यसले गर्दाखेरि बन्दै जस्तो भयो।
हालसम्म अर्थबाउन्डले विश्वका विभिन्न मुलुक गरी 12,000 भन्दा बढी विदेशी पाहुनाहरूलाई नेपालको विभिन्न ठाउँहरूको अवलोकन भ्रमण गराइसकेको छ।
प्रायःजसो अरूले नलगेका डेस्टिनेसनहरू, नयाँ डेस्टिनेसनहरू, अरूले नगरेका टुरहरू त्यस्तातिर ब्लेन्ड गर्न कोसिस गऱ्यौँ। अब टोटलमा नम्बर एक्ज्याक्टली त अब हामीसँग रेकर्डमा पनि होला। अब अहिलेसम्म हामीले टोटलमा मान्छेहरू त चलायो होला 10,000 जति मान्छे चलायो कि टोटलमा। सबै वर्षहरूको कुरा गर्ने हो भने कुनै कुनै वर्ष 2-3 हजार पनि आए, कुनै वर्ष 200-300 आए, कुनै वर्ष 100 जना पनि आयो होला नि होइन, यो वर्ष 100-150 मान्छे आयो होला, तर ओभरअलमा 10-12 हजार मान्छेले हाम्रो सर्भिसहरू लिए होला।
हाम्रा हरेक गाउँ बस्तीहरू, हाम्रा चाडपर्व विश्वका लागि अलौकिक अनुपम रहेको छ। हामीले हाम्रा कला संस्कृति बचाउँदै पर्यटन पूर्वाधार विकास योजनाबद्ध गर्नु आवश्यक देखिन्छ। हाल हाम्रो पर्यटन बिस्तारै पुरानो लयमा फर्कन लागेको छ। हाम्रो अर्थतन्त्रको तीन खम्बा मध्ये पर्यटन एक महत्त्वपूर्ण रहेकोले हाम्रो पुराना पर्यटन ऐन कानुन समयअनुसार परिवर्तन गर्नुपर्ने व्यवसायीहरूको धारणा छ।
अघि मैले भने नि त, मार्केटिङको पनि डिजिटल मिडियादेखि लिएर अब पुरानो प्रिन्ट मिडियाहरू त्यस्तोको मार्केटिङको जमाना गयो। ट्रेडिसनल मार्केटिङले मात्रै पुग्नेवाला छैन, अब मार्केटिङ पनि डिफ्रेन्ट ढङ्गले जानुपर्छ। र हाम्रो चाहिँ तपाईँको चाहिँ जतिखेर एटिजमा नाइन्टिजमा बनाएको टुरिज्म पोलिसीहरू छ, त्यो पोलिसी लेभलमा पनि चेन्जेसहरू गर्नुपर्ने छ क्या। कतिपय सिङ्गल ठाउँमा सिङ्गल टुरिस्ट जान नमिल्ने, लेजन अफिसर लिएर जानुपर्ने, होइन, पार्टिकुलर यति दिनको पर्मिट किन्नै पर्ने, यो कुराहरू हटाउनु पर्ने छ क्या, किनभने अब त हामी त खुला भयो नि त।
नेपालको पर्यटन क्षेत्रमा अर्थबाउन्ड एक्सपिडिसनले महत्त्वपूर्ण योगदान गरेको छ। नयाँ नयाँ नवीनतम योजनाहरू सिर्जना गरी रोजगार समेत सिर्जना गरिरहेको छ।
178 जनालाई हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिन्छौँ। अर्थबाउन्डकै कुरा गर्ने हो भने चाहिँ पार्टिकुलरली कुनै बेला त अर्थबाउन्डमा 68-70 जना गाइडहरू काम गर्नुहुन्थ्यो, आजको दिनमा चाहिँ 28-30 जना हुनुहुन्छ, किनभने बिजनेस पनि अलिकति श्रिङ्क भयो र अब चाहिँ सबै बिजनेसमा हुन्छ होला त्यो, अलिकति जानिसकेपछि सर्टेन मान्छेहरू चाहिँ तपाईँसँग छुटेर जाने, खोल्ने, अर्को कम्पनी बनाउने, त्यो सबैतिरको रोगै हो। अब रोग भने पनि, अब त्यसलाई ग्रोथ भने पनि तपाईँले जसरी लिए पनि भयो, त्यस्तो यहाँ पनि भयो, अन्त पनि हुन्छ, त्यो भइराखेको छ, which is happy.
आगामी दिनमा पर्यटनको माध्यमबाट धेरैभन्दा धेरै विदेशी पर्यटक नेपाल भित्र्याई देशको अर्थतन्त्रमा योगदान पुर्याउन सकियोस्, हाम्रो यही शुभकामना।